जाजरकोट होइन, जाजरकोटमा छु अहिले। म चाहिँ यहाँ एउटा के हेर्न जाँदैछु भने यहाँ चाहिँ भेरिको बिचमा एउटा टापु छ अरे होइन। त्यो टापुको बिचमा चाहिँ एउटा माता बस्नुहुन्छ अरे। अनि माता एक्लै त्यो बिचमा दुईतिरबाट खोलो बगेको छ र त्यो बिचमा को टापुमा चाहिँ माता बस्नुहुन्छ अरे भनेर मैले यहाँ सुनेँ। अनि एकचोटि कस्तो रहेछ त त्यो ठाउँ भनेर हेर्न चाहेको छु होइन। तपाईँहरूले पनि हेरेर दिनु होला। चाहिँ खासै कस्तो छ चाहिँ मलाई पनि थाहा छैन होइन। अब पहिला त्यहाँ ठाउँसम्म पुगौँ अनि के कस्तो हुँदो रहेछ हेरौँ है त। कस्तो छ यहाँ रोड छ होइन, भिड चाहिँ कस्तो छ क्या यहाँ माथि रोड, यहाँ चाहिँ डेन्जर छ नि होइन, यस्तो यस्तो भिडहरू छ क्या। भेरी है, यो भेरी हो। भेरीको हेर्नु न यहाँ यो टापुमा एउटा मन्दिर छ माताको, यो मन्दिर होइन। यहाँ चाहिँ एकजना माता बस्नुहुन्छ है, माता बस्नुहुन्छ। अनि माता बस्ने घर चाहिँ यहाँ तल छ है, यहाँनिर एउटा तल घर बनाइरहेको छ। यस्तो ठाउँमा होइन एकजना माता मात्रै बस्नुहुन्छ। यो मन्दिर यस्तो छ है। त्यही भएर यो चाहिँ एकदम मलाई पनि कस्तो रहेछ भनेर टापु छ, दुईवटा टापु रहेछ ठ्याक्क। यो भेरी एकदम डेन्जर छ। यहाँ जाने चाहिँ यहाँबाट म त्यो पनि देखाउँछु तपाईँहरूलाई एकैछिन है। यस्तो डेन्जर छ होइन यो मन्दिर चाहिँ, यो खास यो मन्दिर हो। माता बस्ने घर चाहिँ यहाँ छ। यहाँ सोलर बत्ती पनि छ, उहाँ एउटा सोलर बत्ती देखिरहनु भएको छ नि यो घरको यहाँ बिचमा सोलर बत्ती छ। यो घर चाहिँ माता बस्ने घर, एकजना मात्रै माता बस्नुहुन्छ अरे होइन। अब यहाँ चाहिँ अब जान चाहिँ सम्भव छैन अहिलेलाई, तर यहाँ टुचिन मार्फत जाने हो यहाँ। यो म तल जान पाएँ भने त्यो पनि देखाइदिन्छु है त। जाने बाटो पनि छैन, माता कहिले काहीँ हिँड्ने होला होइन। यहाँबाट यस्तो छ, अब हेरौँ है त, आउँछ होइन। यस्तो डेन्जर छ। अब यो माता यहाँ ट्विनबाट चाहिँ जानुहुन्छ होइन। यो म तपाईँहरूलाई देखाउँछु यो ट्विन कस्तो छ भन्ने कुरा होइन। यो मार्फत चाहिँ माता यहाँबाट जाने हो है। त्योमा चाहिँ यहाँबाट ट्विन मार्फत जाने हो। बत्ती पनि लिएर गएको रहेछ लानु चाहिँ होइन, बत्ती पनि यहाँबाट लगेको छ। यो ट्विन, यहाँ ट्विनमा आइपुगिसकेँ। यो ट्विन हो होइन। यहाँबाट चाहिँ ट्विन चढेर, यो ट्विन चढेर चाहिँ यो पारीको घरमा यसरी जाने है। यहाँबाट सर घिर्नी छ, दुईतिर डोरी हालेर छ होइन। यताको डोरी खुलाउँदै गएपछि उतापट्टि सर उहाँ पुग्छ, उताको डोरी तान्दै तान्दै अनि यो यसरी गइन्छ होइन। पनि भइरहेको छ। अनि त्यही भएर म चाहिँ यहाँ अहिले यहाँ आएँ। यो ट्विन, यहाँ ट्विन तपाईँहरूले देखिहाल्नुभयो होइन। यहाँबाट यो पारीको पारी मन्दिर हो। दुईवटा टापु छ, त्यो टापुमा चाहिँ एकजना माता बस्नु हुँदो रहेछ होइन। यो डेन्जर छ भनेर तपाईँहरूलाई यसो देखाउनु मन लागेर म यो भिडियो बनाएको होइन। एकचोटि हेरिदिनुहोस् होइन के कसो। धेरै रिस्क छ, किनभने घाम पानीले गर्दा यो टुचेन यो डोरी पनि चुडिने चुडिने अवस्थामा चाहिँ छ होइन। तर पनि यो रिस्क लिएर माता आउनु जाने गर्नु हुँदो रहेछ। बस्ने घर चाहिँ यो रहेछ होइन। पूजा गर्ने मन्दिर यतापट्टि, यहाँ एउटा मन्दिर सानो छ। यो दुईवटा टापुको मिलेर बनाएको छ। यो भेरी खोला एकदम व्यापक ठुलो छ होइन, धेरै ठुलो छ। यस्तो रहेछ यहाँ। अनि त्यही भएर म चाहिँ एकचोटि के रहेछ त, कस्तो रहेछ, आफूलाई पनि अनुभव होइन, के कस्तो रहेछ हेरौँ न त भनेर चाहिँ यहाँसम्म आइपुगेको छु। हेर्दै गर्नुहोस् होइन, के कस्तो लाग्छ, कमेन्ट सब्सक्राइब पनि। ट्विनको चाहिँ यतापट्टि वारिपट्टि छ भनेपछि अहिले यो चाहिँ माता चाहिँ के छ यता बजारतिर आउनुभएको छ भन्ने कुरो यसले जानकारी गरिरहेको छ होइन। त्यही भएर अब यो टुचिन उता पारी गयो भने चाहिँ माता पारी हुनुहुन्छ, तर अहिलेको अवस्थामा चाहिँ यहाँ वारी नै बजारतिर किनमेल गर्न होला सायद। अब आज दिउँसै किनमेल गर्न अथवा बजार घुम्न के गर्न यता वारी आउनु भएको छ भन्ने चाहिँ यो टुचिनबाट जानकारी हुन्छ है। यो चाहिँ जाजरकोटको फेरा भन्ने ठाउँमा रहेछ होइन। यहाँ आइपुगेको बेलामा टक्क एउटा भिडियो बनाइदिउँ नि त भनेर बनाइदिएँ। के कस्तो लाग्छ अब तपाईँहरू कमेन्ट गरेर प्रतिक्रिया दिनु, लाइक गरेर कमेन्ट प्रतिक्रिया दिनु होला भन्दै होइन। अब यो भिडियो आजलाई यहीँ अन्तिम गर्छु होइन। सबैलाई जय नेपाल पारा।